फानूद बनकर जिसकी हिफाजत हवा करे, अरे वो शम्मा ही क्या बुझे जिसे रोशन खुदा करे। अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा म उपस्थित भइसकेको छु। र सबैभन्दा पहिला हाम्रा सम्पूर्ण मधेस प्रदेशका जति पनि युवाहरू छन्, जति पनि यो क्रिकेटका क्रेजी फ्यानहरू छन्, त्यो सम्पूर्णमा जनकपुर बोल्टको जितको लागि सबैमा बधाई दिन चाहन्छु र मुबारकबाद दिन चाहन्छु। विशेष कार्य आज म यो क्रिकेटको बारेमा सबै थोक जानकारी लिएर उपस्थित भइसकेको छु र तपाईँहरूलाई म आफ्नो च्यानलको मार्फत धेरै प्रयास, धेरै कोसिस गरेर लाइभ हेराउन पनि प्रयास गरेँ, जुन कि नराम्रो तरिकाले पनि हुन सक्छ र राम्रो तरिकाले पनि हुन सक्छ र जानकारी मैले सबैलाई गराएँ। आजको जुन यो बेस्ट जोडी थियो, सुरुमा जब सुदूरपश्चिमको खेल सकेर बित्तिकै जुन आसिफ शेख र मलिन्थाको जोडी छ, यो बेस्ट जोडी थियो। यिनीहरू जुन सुरुवाती खेलमा जुन खेल खेलेको छन्, यसले सबै जनकपुर बोल्टका दर्शकहरूलाई एकदमै हौसला, हिम्मत सबै बढाइदियो। किनकि सुरुमा पहिला जब सुदूरपश्चिमले खेलिराखेको थियो त्यति बेलाको अनुमानको तरिकाले कि यति हाई स्कोर रन, यति हाई स्पिड रन जनकपुर बोल्टले बनाउन सक्छ कि सक्दैन, तर सम्भव छ। सम्भव छ कि हाम्रो देशको र हाम्रो प्रदेशको खेलाडीहरूले पनि जोरदार तरिकाले आफ्नो प्रदर्शन गरेको छ। यसैमा तपाईँहरूलाई जानकारी गराइदिन्छु कि सुदूरपश्चिम टिमका जुन क्याप्टन छ दिपेन्द्र एरी सिंह, उहाँले एउटा कार आफ्नो इनाममा पाउनु भएको छ, किनकि उहाँको सबै एनपिएलको म्याच हेरेर कार दिपेन्द्र सिंह एरीलाई भेट्ने हो। अर्को कुरा म भन्न चाहन्छु कि अडियन्सले खचाखच खचाखच भरेको यो स्टेडियम, अडियन्स स्टेडियमदेखि बाहिर यताउता सबै यो हाम्रो नेपालको लागि यो भविष्य छ। यो युवाहरू जति पनि क्रेजी र पागलपन देखाएको छ नि, हाम्रो देशको भविष्य छन्। यिनीहरूको जुन पागलपन्थी छ, आज यो पागलपन्थीको कारण नेपालको चौतर्फी प्रशंसा भइराखेका छन् कि यिनीहरू क्रिकेटको लागि वाकईमा कति पागलपन्थी देखाएको छ र कति एकदमै उत्साहजनक छ कि क्रिकेट हाम्रो देशमा पनि हुँदैछ, हामी पनि खेल्छौँ भनेर एउटा राम्रो मेसेज सम्पूर्ण दुनियाँको लागि छ। अर्को कुरा भनिदिन चाहन्छु कि हाम्रो यो देशमा जुन यो खेलको सुरुवात भयो एनपिएलको, त्यसमा सबै टिमले आफ्नो आफ्नो टिमभित्र देशी विदेशी खेलाडीलाई छिराइयो। सबैले इन्डियाबाट, अस्ट्रेलियाबाट अनि थोक सबै ठाउँबाट खेलाडीलाई जुटाइयो, तर सबैले पनि राम्रै प्रदर्शन गरेका छ। आखिर जित्ने फाइनलमा त कुनै दुईवटा टिमले जाने हो, सबैले त जान्दैन, दुईटै टिममा हार हुने जित्ने फेरि एउटैले हो। तर सबैजना जति पनि जहाँ जहाँको पनि हाम्रा फ्यानहरू थियो, जहाँ जहाँको पनि एनपिएलको टिमहरू थियो, तपाईँहरू निराश नहोनु, आउनेवाला समयमा फेरि राम्रो प्रयास गर्नुहोस्, प्रयास गरिरहनुहोस् कि तपाईँको पनि सफलतापूर्वक जित हुनेछ। जुन हिसाबले हाम्रो यहाँ टिममा भएको छ खेलहरू एकदमै राम्रै छ। अब म भनिदिन गइराखेको छु कि कुन टिमले कति पैसा पाउँछ। सबैभन्दा पहिलो कि हाम्रो जनकपुर बोल्टले जितेको छ, जनकपुर बोल्टले पाउन हो 1 करोड 10 लाख रुपैयाँ। उसपछि दोस्रो नम्बरको टिममा जुन पर्छ त्यसले पाउने हो 51 लाख रुपियाँ, तेस्रो नम्बरको टिमले पाउने हो 25 लाख रुपैयाँ, लास्ट टिमले पाउने हो 15 लाख रुपैयाँ। र अर्को कुरा भनिदिन चाहन्छु कि तपाईँ स्क्रिनमा सबै फोटो हेरिराख्नु भएको छ। 1,50,000 अन्य पनि सङ्घ संस्था, अन्य कम्पनीहरूले पनि खेलाडीहरूलाई उत्साह बढाउनको लागि, आफ्नो कम्पनीको प्रचार गराउनको लागि चाहिँ एड गराउनको लागि पनि इनाम दिइराखेकै छन्। यहाँ तपाईँ हेर्नु भएको होला कि एउटा बाइक पनि शानदार थियो, कार पनि थियो, सबै थोक थियो, त्यो सबै खेलाडीले नै पाउने हुन्। र हाम्रो यो देशको जुन खेलाडीहरू छन् हाम्रो देशको लागि भविष्य छन्। यही खेलको जितको खुसीमा जनकपुरको जानकी मन्दिरमा युवाहरूको उत्साहजनक देखियो पूजा प्रार्थनाको लागि। सेम प्रोसेस जनकपुरमा के अरे दिवाली जस्तो पटाका पड्काउन थालियो। सेम गौरको राइस मिल हलमा पनि युवाहरू उत्साहजनक भएर पटाका फोरेर आफ्नो टिमको समर्थनमा उत्रिएको छन्। जुन हिसाबले सुदूरपश्चिमले खेलेको थियो, 184 रनको लक्ष्य दियो होइन, तर आज जनकपुर बोल्टले पछारेर जितेर देखाइएको छ। यो सबैको लागि महत्त्वपूर्ण कुरा छ। र सुरुमा जब 70-72 रन अगाडि जाँदा एउटा विकेट पनि सुदूरपश्चिमको गिरेका थिएन। जब उहाँको विकेट गिर्न थाल्यो बल्ल जनकपुर बोल्टको आज जित हासिल भएको छ। खेलाडीहरू राम्रै खेल्यो, जनकपुर बोल्टले पनि सबैजनाले एकदमै राम्रो प्रदर्शन गरेको छन्। र यो भिडियोलाई तपाईँहरू सेयर गर्नुहोला। यस्तै यस्तै खालको जानकारी आउनको समयमा पनि म तपाईँहरूलाई दिँदै गर्छु र दिइरहन्छु। जय नेपाली मित्रहरू।